एकदमै खुसी। अब जाडो महिनामा अब स्कुल आउँदा हामीलाई धेरै नै समस्या हुने गर्थ्यो, त्यस कारणले अब यसले त गर्दा हामीलाई धेरै सहज भएको कारणले खुसी छौँ।
कस्तो हुन्छ जाडोमा पठन पाठन गर्न कतिको समस्या थियो?
बडो नै धेरै नै समस्या त हो। अब जाडोले अब लेख्न पनि नसकिने अवस्था भइसकेको थियो, त्यसै कारणले समस्या भयो।
र अध्ययन गरेर फर्किने वातावरण मिलोस् भनेर हामीले यो कार्यक्रम राखेको छौँ र त्यसो भएको हुनाले अब हाम्रो
परिवारको विपन्नताको कारणले गर्दाखेरि आफ्ना बालबच्चाहरूलाई चिसोबाट बचाउन नसकिरहेको अवस्थामा, ध्यान दिन नसकिरहेको अवस्थामा
खास यो हामीले पौवादुङमा गाउँपालिकाको विद्यालयहरूमा विशेष गरेर अहिले यो माथिल्लो भेगको विद्यालयहरूमा चाहिँ हामीले न्यानो कपडा, ज्याकेट र टोपी वितरण गर्नुको खास उद्देश्य भनेको चाहिँ विद्यार्थीहरू विद्यालय आउनको निमित्त चाहिँ उनीहरू चाहिँ प्रोत्साहन होस् र अहिले हामीले सरदर डाटामा हेर्दाखेरि चाहिँ विद्यार्थीहरू सरदर 30% जति चाहिँ नियमित विद्यालय चाहिँ नआउने गरेको पाइयो र त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा शैक्षिक गुणस्तर वृद्धि गर्नको निमित्त चाहिँ विद्यार्थीहरू घरबाट विद्यालयसम्म आउनु पर्ने हुन्छ र त्यो आउनको निमित्त अहिले हामीले चाहिँ यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा चाहिँ धेरैवटा कार्यक्रमहरू राखेको छौँ। जस्तै त्यसमा एउटा हामीले दिवा खाजाको कार्यक्रमहरू राखेको छौँ ताकि आफ्नो सानो बालबालिका, सानो बच्चाहरू चाहिँ विद्यालयमा घरको गार्जेनले पनि ल्याइदिनुहोस् र यहीँ विद्यालयमै उहाँहरूलाई चाहिँ खाजाको व्यवस्था भयो भने ल्याइदिनुहुन्छ भन्ने उद्देश्यको साथ र कतिपय बालबालिकाहरू चाहिँ विद्यालयमा धेरै टाढा, लगभग यो विद्यालयबाट चाहिँ यहाँ 3 घन्टा 4 घन्टाको टाढो बाटोबाट पनि आउनुपर्ने र बिहानै चाहिँ घरबाट खाना खाएर हिँड्नुपर्ने र ठिक समयमा चाहिँ उहाँहरू विद्यालय आइपुग्नुपर्ने र बेलुका घर जाँदाखेरि चाहिँ धेरै हिँड्नुपर्ने र बिचमा चाहिँ खाजाहरूको व्यवस्थापन नहुँदा पनि विद्यालयसम्म आउन चाहिँ विद्यार्थी नमान्ने भएको कारणले गर्दाखेरि त्यो दिवा खाजाको कार्यक्रमहरू पनि राखेको छौँ। र यो हामीले न्यानो कपडा वितरणको सन्दर्भमा पनि अहिले धेरै यो जाडोको बेला चाहिँ विद्यार्थीहरू चाहिँ विद्यालय आउनुको निमित्त जाडोले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आउन नमान्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू कक्षा कोठामा बस्दा पनि अब शिक्षक शिक्षिकाले चाहिँ पढाइरहेको बेला पनि जाडोको कारणहरूले गर्दाखेरि चाहिँ अब हात गङ्ग्रेर लेख्न नसक्ने, उनीहरू चाहिँ एकदमै अब चाहिँ जाडोको कारणले गर्दाखेरि चाहिँ पढाइप्रति भन्दा पनि बढी ध्यान चाहिँ उनीहरूको जाडोतिर भएको हुनाले चाहिँ यो गाउँपालिकाको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ यो जुन टोपी र ज्याकेट वितरण गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो उद्देश्य विद्यालयमा विद्यार्थीहरू घरबाट विद्यालयसम्म आउन् भन्ने विद्यालयको जुन आउने दरहरूको वृद्धि गर्ने र त्यो साथसाथै चाहिँ विद्यार्थीहरूको चाहिँ जुन आफ्नो ध्यान चाहिँ जाडोतिर भन्दा पनि बढी पढाइतिर रहोस् र त्यहाँबाट शैक्षिक गुणस्तर चाहिँ वृद्धि होस् भन्ने चाहिँ खास हाम्रो उद्देश्य हो।
कृष्ण माध्यमिक विद्यालयका प्रौढ श्री तीर्थ प्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सबै तलदेखि कभर हुने गरी आयो फोटो।
आएछ आएछ, हान्दैछु, हान्न चाहिँ कुन कति कति हो?
पालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई न्यानो अभिवादन टक्र्याउँदै।
यसको पहिलो कुरा यहाँ जति पनि हाम्रो पौवादुङमा गाउँपालिकाभित्रका सरकारी विद्यालयहरू छन्, त्यो सरकारी विद्यालयहरूमा विद्यार्थीहरूको चाहिँ निरन्तर कक्षामा आउने वातावरण बनाउने हाम्रो उद्देश्य छ। निरन्तर कक्षामा विद्यार्थीहरू आइसकेपछि उनीहरू कक्षामा आइसकेपछि उनीहरू पठन पाठन गर्छन्, पढ्छन्, क्लास लिन्छन् र त्यहाँबाट उनीहरूको चाहिँ अलिकति सिकाइको वृद्धि, उहाँहरूको चाहिँ अब त्यो विद्यार्थीहरूको चाहिँ अब क्षमता वृद्धि गराउनको लागि यो कार्यक्रमले अब केही हुन्छ भन्ने हो। र त्यो सँगसँगै चाहिँ अब के हो भने कति धेरै हाम्रो पौवादुङमा गाउँपालिकाभित्रका गरिब घरधुरीभित्रका चाहिँ बालबच्चाहरू सरकारी विद्यालयमा पढ्न आउँछन्। तिनीहरू चाहिँ यो जाडो समयमा ज्याकेट नभएको कारणले गर्दा, न्यानो टोपी नभएको कारणले गर्दा धेरै समयसम्म कक्षा छुटाउँछन्। त्यसो भएको हुनाले उनीहरूलाई निरन्तर कक्षामा आउने वातावरण बनाउनको लागि यो कार्यक्रम गरेको छौँ। र अब हामीले अब यसलाई चाहिँ गाउँपालिकाको तर्फबाट हाम्रो गाउँपालिकाभरिमा जम्मा 33वटा विद्यालयहरू छन्। सबै विद्यालयहरूमा आगामी शैक्षिक सत्रमा यो कार्यक्रमहरू पुर्याउँछौँ र हामी लागू गराउँछौँ।
अरू शैक्षिक सुधारको लागि अरू के के गर्नुभएको छ गाउँपालिकाले?
होइन, अरू धेरै काम गरिएको छ। अहिले अब यो तपाईँको यो छोटो बाइटमा भन्नुभन्दा पनि अब अरू बेला राखिने नै छ। तर के हो भने शिशु कक्षादेखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई दिवा खाजाको कार्यक्रम अहिले हामीले न्यानो कपडा वितरण गरिराखेको छौँ। अब थप शिक्षकहरू व्यवस्थापन गरेर नपुगेको ठाउँमा अब शिक्षालाई अगाडि बढाउन खोजिराखेको छौँ। ठुला भौतिक निर्माणको कामहरू गरिरहेको छौँ। त्यस्तै गरेर अब यो अब ल्याबको कुराहरू, अब सामाजिक विकास मन्त्रालय र गाउँपालिका मिलेर लाइब्रेरी व्यवस्थापनको कुरा।
यी यस्ता धेरै कामहरू हामीले गरिराखेका छौँ र यसलाई हामीले अगाडि बढाइरहेका छौँ।
पुनः हाम्रो विद्यालय परिवार, यस क्षेत्रका अभिभावक, सम्पूर्ण अभिभावकज्यूहरू र मेरा भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
माध्यमिक विद्यालयका तीर्थप्रसाद खनालज्यूलाई पक्कै पनि उहाँले भन्नुभयो जस्तै शिक्षाको यो पौवादुङमा गाउँपालिकाको आयोजनामा न्यानो कपडा वितरण कार्यक्रम हामीले आयोजना गरेका छौँ र
हजुरको शुभ नाम भनिदिनु।
मेरो तीर्थप्रसाद खनाल हो।
यहाँको प्र हुनुहुन्छ नि सर?
हजुर, म प्र।
सर, जस्तो यो अहिले गाउँपालिकाले कपडा वितरण गर्यो होइन, यसले पक्कै पनि पठन पाठनमा सहजता होला।
हजुर,
योभन्दा अगाडि चाहिँ कस्तो थियो विद्यार्थीहरूलाई जाडोको कारणले समस्या?
होइन, योभन्दा अगाडि जुन हिजो अस्तिको मौसम थियो, त्यो मौसममा हामीले एक दिन दुई दिनसम्म आगो बालेरै विद्यार्थीलाई बचाउनु पर्ने स्थिति रह्यो। सार ज्यादै अब हिउँ पऱ्यो एक दुई दिनसम्म, जसको कारणले गर्दाखेरि दिउँसोको समयमा सबै बाहिर बाहिर फिल्डमा यहाँ अगाडि पनि त्यहाँ छ आगो बालेको, आगो बालेर बचाउनु पर्ने स्थिति रह्यो। अहिले अब जुन अब न्यानो कपडा वितरण कार्यक्रम पौवादुङमा गाउँपालिकाले गरेको छ, यसले बच्चाहरूलाई जो विपन्न परिवारका बच्चाहरू छन् उनीहरूलाई धेरै राहत मिल्छ भन्ने हामीले महसुस गरेका छौँ। र कतिपय बच्चाहरू जाडोको कारणले गर्दाखेरि लेख्नै सकिन्न, पढ्नै सकिन्न भनेर बिदा मागिरहेको अवस्था थियो। त्यो चाहिँ क्रमिक रूपले हट्छ भन्ने मलाई लागेको छ।
कार्यक्रम अब समापनको तर्फ जान चाहन्छु। त्योभन्दा पहिला यो न्यानो कपडा वितरण कार्यक्रमलाई सहयोग गर्नुहुने यस श्री राधाकृष्ण माध्यमिक
गेटमा चाबी लगाएको छ कि विद्यार्थी जाँदैन, तर जाँदैन भन्दा पनि
खै त
यता हेर बाबु, सबभन्दा नानीलाई सानोलाई गरिदिनु ल। आउन सहयोग गर त। ठुलोलाई चाहिँ उता पिस पिस दिनुपर्छ क्या, ठुलोलाई।
बनाइदिउँ त के
ठुलोहरूलाई चाहिँ साथ दिएको भए हुन्छ क्या।
त्यही गर्ने अरे।
यो चाहिँ ठुलो साइज हो जस्तो लाग्यो क्या।